दर्शकबिन, आखिर कान्छी र सागरलाई फेरि कसले दुःख दिन थालेको छ त? के आखिर साँच्चीकै सागर गाउँमा आएको कुरा सबै गाउँलेहरूले थाहा पाइसकेपछि कतै सागरलाई त्यहाँ दुःख तनाव दिन आएका त होइनन्, कतै उनीहरूलाई डराउन दिन आएका त होइनन्? आखिर त्यो झ्यालमा को आयो होला त त्यति रातिको समयमा? हो साथीहरू, कान्छीहरू भने निकै नै दुःख तनावहरू झेलेर आफ्नो श्रीमान सागरलाई त्यो सहरको घना जङ्गलको बीचबाट ती गुन्डाहरूबाट बचाएर यता आफ्नै गाउँमा लिएर आएकी हुन्छन् र यता सागर पनि आफ्नो गाउँ ठाउँमा देख्न पाएपछि उनी पनि खुसी हुँदै भावुक बनेका हुन्छन्। आफ्नो श्रीमती कान्छीले आफूलाई कति धेरै माया गर्छिन् भन्दै सागर आफ्नो श्रीमतीसँग धन्यवाद प्रकट गरिरहेका हुन्छन् र यता कान्छीले पनि आफ्नो श्रीमान सागरलाई त्यहाँबाट बचाएर ल्याउन सफल भएकोमा उनी पनि निकै नै खुसी छिन्। तर यति बेला भने कान्छी र सागर गाउँमा आए भन्ने कुरा थाहा पाइसकेपछि कान्छी र सागरका दुश्मनहरू भने उनीहरूलाई अझै दुःख दिनुपर्छ भन्दै उता उनीहरूलाई त्यो रातिको समयमा डराउन आएका छन्। आखिर त्यहाँ त्यो झ्यालमा को आएको छ होला त? पक्कै पनि साथीहरू, त्यहाँ भने सागरको दुश्मनहरू आएको हुनु पर्दछ। सागर गाउँमा आइसकेको छ भन्ने कुरा थाहा पाइसकेपछि सागरलाई अनेकौं दुःख तनाव कष्टहरू दिनका लागि त्यो घर प्रवेश गर्न खोजेको छ होला। पक्कै पनि तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला भन्दै आजका लागि बिदा चाहन्छौँ। यदि हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गर्न भने अवश्य नभुल्नुहोला भन्दै आजका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।